सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एन्टी डेरिभेटिभको सेकेन्ड पार्टमा म स्वागत गर्न चाहन्छु। हामीले फर्स्ट पार्टमा केही रुल्सहरूको बारेमा र केही हिसाबहरू गरिसकेका छौँ र आज हामी एन्टी डेरिभेटिभको सेकेन्ड पार्ट्समा पावर रुल्सकै अलिकति एडभान्स लेभललाई अगाडि बढाउन गइरहेको छौँ। हामीले पावर रुलमा इन्टिग्रेसन ओभर एक्सको power n dx is equal to एक्सको power n plus 1 divided by n plus 1 अनि प्लस सी लेखेका थियौँ र मैले सेकेन्ड फर्मुला त्यो फर्मुलाहरूको एक्सप्लेन गर्ने बेलामा पनि गरिसकेको छु। यसको पनि एएक्स प्लस बीको पावर एन यदि छ भने यसको इन्टिग्रेसन एएक्स प्लस बीको power n plus 1 divided by n plus 1 र यो एक्सको कोफिसिएन्ट जति छ त्यसले यहाँ मल्टिप्लाई गर्ने भनेर मैले फर्मुलाहरूको डिस्कसनमा पनि मैले बताइसकेको छु, जसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यो भिडियो पनि एकचोटि हेर्न सकिनेछ फर्मुलाहरूको मैले एक्सप्लेन गरेको बारेमा। अब आज मैले अस्ति यसको बारेमा अलिकति छलफल गरिसकेको छु र आज हामी अलि एडभान्स लेभलतिर जाँदैछौँ। मैले फर्स्टमा यिनीहरूसँग रिलेटेड क्वेसनहरू गराउँदै जानेछु। यसको अलिकति मैले अस्ति बनाइसकेको छु। योसँग रिलेटेड र योसँग रिलेटेडहरू मैले अस्ति अघिल्लो पार्ट वानमा केही होमवर्कहरू पनि दिएको थिएँ। त्यो होमवर्कहरू कसले गर्नुभयो, यदि त्यसको प्र्याक्टिस गरेर अरू भिडियोहरू हेर्दै तिनी क्वेसनहरूको प्र्याक्टिस गरेको भए अब यिनी क्वेसनहरू पनि बिस्तारै सजिलो हुँदै जानेछन्। अब हामी यहाँनिर हेर्न सक्छौँ, केही प्रश्नहरू म यहाँनिर लेख्छु। फर्स्ट क्वेसन लेख्छु मैले यहाँनिर योसँग रिलेटेड। फर्स्ट क्वेसन रहेको छ integration over a plus bx को पावर -3/2 dx, यसको इन्टिग्रेसन गर्ने भनेको छ। अब हामीले फर्मुला पढेका छौँ एउटा, इन्टिग्रेसन ax plus b को पावर n यदि dx छ भने यो x को डिग्री 1 हुनुपर्छ। यो x को डिग्री यदि एकभन्दा फरक भयो भने यहाँनिर यसको गर्ने मेथडहरू अलिकति फरक हुन्छ। मैले त्यसलाई पनि आज अलिकति यही पावर रुलमा पनि दोस्रो क्वेसन छ, म त्यसलाई पनि सम्झाउने छु। अब यसको फर्मुला आउनेछ ax plus b को power n plus 1 divided by a into n plus 1 हो। अब यहाँनिर हामी केही कुराहरू सम्झ्यौँ। यसमा यो x को कोफिसिएन्ट अहिले यहाँनिर b छ, यहाँनिर x को कोफिसिएन्ट a थियो, केही फरक पर्दैन। हामीले यस्तै फर्ममा बनाऊ। यस्तै फर्ममा बनाउँदाखेरि यसलाई हामी यसरी लेख्न सक्छौँ, integration over bx plus a को पावर -3/2 dx, यसरी हामी लेख्न सक्छौँ। अब यसलाई हामी ax plus b को पावर n को फर्मुलामा कम्पेयर गरौँ। Ax plus b को पावर n को फर्मुलामा कम्पेयर गर्दा a को ठाउँमा चाहिँ b छ तर b को ठाउँमा a छ। यिनीहरू नम्बरहरू हुन्, भेरिएबलहरू होइनन्, केही फरक पर्दैन। अब यो फर्मुला हामीले अप्लाई गर्ने हो भने यसको फर्मुला के छ भने ax plus b जे छ त्यसको जस्ताको तस्तै, ax plus b जस्ताको तस्तै पावरमा -3/2 थियो भने हामी -3/2 फर्मुलाले के भनेको छ भने हामी अब प्लस 1 गर्नुपर्छ भनेको छ। अब प्लस 1 गरौँ यहाँनिर, डिभाइडेड तल पनि n plus 1 नै हो, यो n को ठाउँमा -3/2 प्लस 1 भयो। अब यहाँ a लेख्ने कि b लेख्ने सर, सरी यहाँ जे छ यो bx plus यहाँनिर a भयो, यो जस्ताको तस्तै त्यहाँ a को ठाउँमा a भयो जस्तो यो जस्ताको तस्तै नै हुने भयो। अब यहाँनिर a लेख्ने कि b लेख्ने सर भन्ने प्रश्न हुन सक्छ विद्यार्थी भाइ बहिनीहरूमा। यसमा लेख्दाखेरि ab भन्नुभन्दा पनि यो x को कोफिसिएन्ट जति छ त्यति लेख्ने भनेर बुझ्दा राम्रो हुन्छ। यदि इन्टिग्रेसन गरिसकेपछि हामी यहाँनिर इन्टिग्रेसनको कुनै एउटा कन्स्टेन्ट c पनि राख्छौँ। यहाँनिर मल्टिप्लाई चाहिँ हामीले कतिले गर्नुपर्ने भयो त, बीले गर्नुपर्ने भयो, एले होइन बीले होइन। एबी भन्दा पनि एक्सको कोफिसिएन्ट जति छ, एक्सको कोफिसिएन्ट जति छ हामी एक्सको कोफिसिएन्टले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
अब यसलाई अलिकति सिम्प्लिफाई गरौँ। यो bx plus a divided by b मैले यति लेखेँ। अब यसमा भएको यो जो छ यति पार्ट र यति पार्टको भ्यालु कति हुन्छ म रफमा सिम्प्लिफाई गर्छु अनि डाइरेक्ट यहाँनिर लेखौँला। -3/2 प्लस 1, यसलाई एलसिएम लिँदाखेरि -3 प्लस 2/2 भयो। एलसिएम लिँदा यसले यता मल्टिप्लाई हुन्छ, यसको तल कति छैन भने पनि हुन्छ। अब यसमा कति भयो त -1/2 आयो भने मैले यसको ठाउँमा र यसको ठाउँमा डाइरेक्ट -1/2 र यसमा पनि -1/2 लेखिदिन सक्छु। अब यति लेखिसकेपछि यहाँभन्दा उता बाँकी अब एन्टी डेरिभेटिभ त सिद्धिहाल्यो। अब बाँकी हामी सिम्प्लिफाई चाहिँ गर्न सक्छौँ। अब यो -1/2मा यो माइनसलाई अगाडि ल्याउन मिल्छ, यो माइनसलाई अगाडि लिन मिल्छ हामीले यसरी, यो माइनसलाई हामीले अगाडि लिने, माइनसको माइनस। अब यो bx plus a को पावर कति आएको छ -1/2 आएको छ, -1/2 राखौँ, डिभाइडेड बाई यो b जस्ताको तस्तै राखौँ। अब यो डिनोमिनेटरको डिनोमिनेटर अथवा हरको हर दुई चाहिँ उल्टेर कहाँ जान्छ त माथि जान्छ भने हामीले 2 चाहिँ यहाँ मल्टिप्लाई गर्न सक्छौँ। अब यसमा यो माइनसलाई तल ल्याएर फर्दर यो -2 -2 जस्ताको तस्तै, b b जस्ताको तस्तै, यसको पावर यहाँनिर माइनसमा छ भने तलतिर आउँदा इन्डिसेस रुल अनुसार अथवा घाताङ्कको नियम अनुसार 1/2 हुन्छ। जो मैले फर्स्ट पार्टमा पनि यसको बारेमा बताइसकेको छु, पावर यदि 1/2 छ भने त्यो रुट अन्डर हो भनेर। यसरी अब हामी यसलाई -2 divided by b root under over bx plus a plus c plus c plus c, यसरी चाहिँ फाइनल्ली यसको integration a plus bx को पावर -3/2लाई हामी अर्डर मिलाएर यसरी हामी फाइनल्ली यसको इन्टिग्रेसन निकाल्यौँ। यो अलिकति सजिलो पनि थियो। अब मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने यहाँनिर एक्सको कोफिसिएन्ट जो छ त्यसले नै डिभाइड गर्नुपर्छ भन्ने मेन रुल्सहरू मैले यहाँनिर सम्झाउन खोजेको हो। अब हामी दोस्रो प्रश्नतिर जान्छौँ। दोस्रो प्रश्न अब यस प्रकारको छ, अलिकति फरक छ। दोस्रो प्रश्नतिर जाउँ हामी। सेकेन्ड क्वेसन रहेको छ integration x root under over x plus 1 dx। अब यो हामी अलिकति बिस्तारै सजिलोबाट अप्ठ्यारोतिर जाँदैछौँ। एटलिस्ट यसको 6-7वटा पार्ट्सहरू हुन्छ। विद्यार्थी भाइ बहिनीले अहिले जानेको आधारमा यति सजिलो भनेर छोड्दाखेरि केही सानातिना रुल्सहरू यदि मिस हुन सक्छन्, त्यही भएर अलिकति ध्यान दिएर हेर्नु होला ताकि आउँदो भिडियोहरू पनि सजिलोसँग बुझ्न सकिन्छ, अगाडिको च्याप्टरहरूलाई पनि बुझ्न हामीलाई सजिलो हुन्छ। अब यो एक्स छ, यहाँ हामीसँग एक्स प्लस 1 छ। अब यस्तो अवस्थामा पनि हामीले पावर रुल नै लगाउने हो। अब कसरी पावर रुल लगाउने हो भन्ने कुरा, यदि यस्तो छ भने भित्रको डिग्री र बाहिरको डिग्री अब सेम छ, यहाँनिर यसमा पनि एक्सको डिग्री 1 छ र यसमा पनि एक्सको डिग्री कति छ त 1 छ भने अब यस्तो बेलामा हामीले के गर्नुपर्छ त भन्दा यदि एक्सको डिग्री 1 मात्रै छ भने हामीले अब यहाँनिर पावर रुल नै लगाउने हो। तर पावर रुल लगाउनुभन्दा अगाडि केही कुरा ध्यान दिनुपर्छ। यहाँभित्र यो रुट अन्डरभित्र जे छ हामीले बाहिर पनि सेम बनाउनु पर्छ। पहिला रुट अन्डरभित्र कति छ हामीसँग एक्स प्लस 1 छ भने हामीले यहाँ पनि एक्स प्लस 1 नै बनाउनु पर्छ। अलिकति ध्यान दिने कुरा। अब इन्टिग्रेसन यसमा मैले एक्स प्लस 1 गरेँ, यो प्लस 1 यसरी बुझौँ, यसलाई कर्ली ब्राकेट यस्तो गरेँ, यो मैले प्लस 1 गरेको हो लाई रिमुभ गर्नको लागि मैले यहाँनिर के गर्नुपर्छ त -1 गर्नुपर्छ। अब यो प्लस 1 र -1 क्यान्सल भयो भने हामीसँग भएको यो एक्स नै हो भन्ने बुझिन्छ अहिले। र सेकेन्डमा रहेको छ यसले मल्टिप्लाई गरेर एक्स प्लस 1 रुट अन्डरमा डिएक्सको डिएक्स भयो। अब के गर्ने त भन्दा यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गर्ने, यो रुट अन्डरभित्र जे छ त्यही हामीले मिलाएका छौँ। यसको अर्थ हो पावर 1, यसको अर्थ हो पावर 1/2। अहिले मैले यहाँनिर नेक्स्ट स्टेपमा बताउँछु। इन्टिग्रेसन यो छ, यो एक्स प्लस 1 इन्टु यसले यसलाई पनि मल्टिप्लाई हुन्छ, यसले यसलाई पनि मल्टिप्लाई हुन्छ, into root under x plus 1 भयो।
र अब यो माइनस वानले पनि मल्टिप्लाई हुन्छ, minus root under x plus one, यो होलको चाहिँ के हुने भयो त हामीसँग डिएक्स हुने भयो। अब यो एक्स प्लस वान रुट अन्डरभित्र हुनुको अर्थ यो एक्स प्लस वानको डिग्री कति छैन भने एक छ भन्ने बुझ्नुपर्छ। एक्स प्लस वानको डिग्री कति छैन भने कति छ भनेर बुझ्नुपर्छ, एक छ भनेर बुझ्नुपर्छ। र यो एक्स प्लस वानको डिग्री चाहिँ 1/2 हो। अलिकति सिम्प्लिफाई यसरी गरौँ, यो एक्स प्लस वानको डिग्री वान र यो एक्स प्लस वानको डिग्री चाहिँ 1/2, रुट अन्डरको मिनिङ हो 1/2। अब यो यसलाई डिएक्स मैले यतिको इन्टिग्रेसन एक ठाउँमा गरेँ र यो माइनसभन्दा उतापट्टिको छुट्टै यसको इन्टिग्रेसन चाहिँ रुट अन्डर एक्स प्लस वानको इन्टिग्रेसन डिएक्स, यसको चाहिँ छुट्टै इन्टिग्रेसन गरेँ, किनकि हामीलाई थाहा छ बिचमा यदि प्लस माइनस छ भने त्यसलाई हामी छुट्टा छुट्टै लेख्न सक्छौँ। अब यहाँनिर बुझ्नुपर्ने कुरा छ, यो दुवैको base x plus one x plus one छ, यसको बेस पनि एक्स प्लस वान छ, यसको बेस पनि एक्स प्लस वान छ। दुवैको बेस यदि सेम छ भने पावरहरूलाई हामीले के गर्न सक्छौँ त एड गर्न सक्छौँ। अब अलिकति यहाँनिर हेरौँ, यसलाई यो वानमा one plus A sorry 1/2 हामी जोडौँ, वानमा 1/2 के गरौँ त हामीले जोडौँ, बेस सेम छ भने इन्टिग्रेसन एक्स प्लस वानको पावर यो वान र यो 1/2 जोड्दा, वान र 1/2 जोड्दा कति हुन्छ त 3/2 हुन्छ एलसिएम लिएपछि। यहाँनिर पावर कति हुन आयो 3/2 डिएक्स। अब यो माइनसको माइनस इन्टिग्रेसन, अब यो एक्स प्लस वानको पावर चाहिँ एक्स प्लस वानको पावर कति हुन आउँछ त 1/2 डिएक्स। अब हामीलाई पावर रुल लगाउनको लागि सजिलो अवस्था आइसक्यो। यति सिम्प्लिफाई गर्नुपर्ने हुन्छ, अलिकति केही स्टेपहरू ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो क्लियर पावर रुल लाग्ने बेला भइसक्यो। यहाँ पनि 3/2 यो मिलेको छ, एएक्स प्लस बी नै हो भन्ने सम्झे हुन्छ। ए को ठाउँमा पनि वान छ भनेर एएक्स प्लस बी को पावर एन को रूपमा छ भन्ने सम्झिने र यसलाई पनि एएक्स प्लस बी को पावर एन को रूपमा सम्झिने। यहाँनिर ए को ठाउँमा केही छैन भने हामीसँग वान छ भनेर सम्झिँदा हुन्छ। यसमा पनि ए को ठाउँमा केही छैन भने हामीले वान छ भनेर के गर्दा हुन्छ त सम्झिँदा हुन्छ। अब हामी डाइरेक्ट फर्मुला लगाउँछौँ। फर्मुलाले के भन्छ त भन्दा एएक्स प्लस बी को पावर यदि एन छ भने यसको एन्टिडेरिभेटिभ अथवा इन्टिग्रेसन के हुन्छ भन्ने हामीलाई थाहा छ भने एएक्स प्लस बी को power n plus one divided by an plus one हुन्छ भन्ने हामीलाई थाहा छ। अब यो फर्मुला अप्लाई गर्छौँ हामीले, यो एएक्स प्लस बी को फर्ममा नै सम्झिरहेको छौँ। अब एएक्स प्लस बी को ठाउँमा ए को ठाउँमा वानै छ, एन प्लस वान भनेपछि 3/2 प्लस वान डिभाइडेड एमा पनि हामी 3/2 प्लस वान भयो र हामीसँग एक्सको कोफिसिएन्ट कति छैन वान छ भने यहाँ हामीले वानले मल्टिप्लाई गरे पनि भयो, मल्टिप्लाई नगर्दा पनि केही फरक पर्दैन। अब माइनसको माइनस र एमा पनि यो x plus one ax plus बीको फर्ममा सम्झाएको छौँ, 1/2 पावर छ भने प्लस वान गर्ने र यो जति छ यसलाई हामी 1/2 प्लस वान डिनोमिनेटरमा पनि आयो प्लस इन्टिग्रेसनको कन्सटेन्ट कुनै एउटा सी लेखौँ। यो एएक्स प्लस बीको फर्ममा मैले धेरैचोटि भनिसकेको छु, एएक्स प्लस बीको फर्ममा चाहिँ ए को भ्यालु कति छैन भने वान छ भनेर बुझ्ने। अब फर्दर सिम्प्लिफाई गरौँ, यो भ्यालु जति हुन्छ मैले यहाँनिर रफमा गर्छु, 3/2 प्लस वान गर्दाखेरि यो एलसिएम हुने भयो 5/2 हुन आउँछ। अब यहाँनिर एक्स प्लस वानको पावर 5/2 डिभाइडेड बाई यहाँ पनि फाइभ बाई कति हुने भयो त टू हुने भयो। यो जति हुन्छ यो पनि त्यति नै हुने हो, यो वानको केही पनि अर्थ रहँदैन मल्टिप्लाईमा भने। अब माइनसको माइनस यसलाई हेरौँ, अब यहाँनिर कति हुन्छ त भन्दा एक्स प्लस वानको power 3/2 divided by 3/2 plus c। यो दुवैको यो 1/2मा वान जोड्दाखेरि 3/2 भयो। यो पनि हाम्रो माथि जान्छ र यो पनि हाम्रो माथि जान्छ। अब यसरी हामी 2/5 एक्स प्लस वानको पावर 5/2 minus 2 by 3 x plus 1 को power 3 by 2 plus c, यति लेखे भइहाल्छ। हामीले यहाँभन्दा अरू फर्दर सिम्प्लिफाई गर्नु पनि आवश्यक हुँदैन, यसको रुट अन्डरमा यति लेख्दा पुगिहाल्छ। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ, क्वेसन नम्बर 3। आजको क्लासको क्वेसन नम्बर 3 यस प्रकारको रहेको छ। मैले यस्तै सिमिलर टाइपको राखिरहेको छु। क्वेसन नम्बर 3लाई मैले होमवर्कको रूपमा दिनेछु। यस्तै गरी यो क्वेसन जस्तै छ, मैले क्वेसन नम्बर 3लाई होमवर्कको रूपमा दिएँ। Integration over x plus 2 root under over x plus 2 dx छ। यसमा अलरेडी मिलाएर दिएको छ, यो x प्लस 2 छ, यो x प्लस 2 छ। यसको अर्थ हामीले यति एक स्टेप मैले गरिदिन्छु। इन्टिग्रेसन x प्लस 2 को पावर 1 र यो x प्लस 2 को पावर 1 बाई 2, सेम बेस छ भने पावरहरूलाई जोड्ने र योभन्दा अझ यो चाहिँ झन् इजी हुन्छ। यो चाहिँ होमवर्कको रूपमा गर्न सक्नेछन् विद्यार्थीहरूले। अब मैले नेक्स्ट क्वेसन अलि फरक किसिमको क्वेसन गर्न गइरहेको छु, यिनीहरूभन्दा अलि फरक किसिमको क्वेसन छ। अब नेक्स्ट क्वेसन यस्तो रहेको छ, integration over dx root under over 3x plus 1 minus root under 3x minus 3 रहेको छ। यो पनि पावर रुलसँग रिलेटेड नै क्वेसन हो। अब विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्छ यो हेर्दा हो होइन जस्तो लाग्छ, यो पनि पावर रुलसँगै रिलेटेड हो। मैले सबै क्वेसनहरू विद्यार्थी भाइ बहिनीहरूले फेसबुकमा पठाएका क्वेसनहरूमध्ये पनि मैले क्याटेगोराइज गरेर सबै क्वेसनहरूलाई समेट्ने प्रयास गर्नेछु। अब आज हामी पावर रुलसँग रिलेटेड हुन्छ बिस्तारै यिनीहरूलाई हामी, अनि ट्रिग्नोमेट्रिक रिलेसनसँग रिलेटेड हुन्छ, अनि हामीले पार्सियल रुल्सहरू गर्छौँ, त्यो सबैलाई हामी बिस्तारै मिलाउँदै जान्छौँ। एटलिस्ट 7-8वटा पार्ट्सहरू हुनेछ। अब यो क्वेसन यसरी रुट अन्डरमा डिनोमिनेटरमा यस्तो छ भने यस्तो बेलामा हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा म राम्रोसँग सम्झाइदिन्छु। यदि यस्तो खालको छ, यिनीहरूको कोफिसियन्टहरू पनि सेम छ भने हामीले रेसनलाइज गर्नुपर्ने हुन्छ। रेसनलाइज भनेको अनुपातीकरण। रेसनलाइज गर्दाखेरि के हुन्छ त भन्दा इन्टिग्रेसन ओभर रेसनलाइज गर्ने भन्ने कुरा यो यसलाई ए जस्तो सम्झिने र यसलाई हामीले बी जस्तो सम्झिने। ए माइनस बी को फर्ममा छ हामीसँग, यसलाई ए जस्तो यसलाई बी जस्तो सम्झिँदा ए माइनस बी को फर्ममा छ हामीसँग भने हामीले ए प्लस बी को फर्मले तल माथि नै मल्टिप्लाई गर्नुपर्छ। हामीले कन्जुगेट भनेर पनि भन्छौँ, एउटै हो यो। अब यहाँनिर root under 3x plus 1 plus root under 3x minus 3, यहाँनिर माइनस थियो भने मैले माथितिर यसमा प्लस भएकोले मल्टिप्लाई गरेको छु भने तल पनि त्यही चिजले हामी मल्टिप्लाई गर्छौँ। Root under over 3x plus 1 minus root under 3x minus 3, यो अलरेडी जे थियो छँदैछ। यसलाई हामीले जे चिजले हामी माथि थपेका छौँ अथवा माथि मल्टिप्लाई गरेका छौँ त्यही चिजले हामी तल पनि फेरि सेम चिजले चाहिँ हामी के गर्छौँ त तल पनि मल्टिप्लाई गर्छौँ। यसमा 3x plus 1 plus root under over 3x minus 3, यो अब यहाँनिर हेर्न सक्छौँ हामीले यसको लास्टमा dx छँदैछ। यो a minus b into a plus b के को फर्मुला हुन आउँछ हामीसँग? यो a minus b a plus b formula के को हुन आउँछ त भन्दा हामीसँग यो a minus b a plus b a square minus b स्क्वायरको formula हुन्छ। A square minus b square भनेपछि ए को ठाउँमा यति र बी को ठाउँमा यति लेख्ने हो। माथि जे छ हामी जस्ताको तस्तै नै लेखौँ एकछिनलाई। Root under over 3x plus 1 plus root under over 3x minus 3, यो माथिको जस्ताको तस्तै डिभाइडेड। अब यसमा a square minus b square गरौँ। यो ए स्क्वायर माइनस बी को ठाउँमा कति छ त हामीसँग? Root under 3x minus 3, a square minus के हुन आयो त? बी स्क्वायर हुन आयो। अब यो dx को dx नै भयो। अलिकति सिम्प्लिफाई गरौँ हामीले यहाँनिर, यो सिम्प्लिफाई गरौँ।
ल यहाँनिर हेर्न सकिन्छ, यो माथिरको जस्ताको तस्तै नै लेख्यौँ एकचोटि। इन्टिग्रेसन 3x plus 1 root अन्डरमा plus root under 3x minus 3 divided यो ए स्क्वायर भनेपछि यो स्क्वायर र रुट अन्डर क्यान्सल आउट भयो, यो स्क्वायर र रुट अन्डर के भयो त क्यान्सल आउट भयो। भनेपछि यतापट्टि कति बच्यो, यतातिर बच्यो 3x plus 1 र माइनस माइनस हुँदाखेरि यो भित्रको साइनहरू चेन्ज हुन्छ, यो पनि विचार गरिराख्ने। माइनसले मल्टिप्लाई हुँदा 3 प्लस छ भने माइनस 3x हुन्छ, माइनस 3 छ भने यो प्लस 3 हुन्छ। अब यो माइनस 3x र प्लस 3x cancel out भयो, 3मा 1 जोड्दा कति हुने भयो त अब 4 हुने भयो। भने अब अलिकति यो dx को dx नै भयो। अब मैले यहाँनिर लेखेँ integration over root under over 3x plus 1 plus root under over 3x minus 3, यो मैले माथिको जस्ताको तस्तै लेखेको छु, डिभाइडेड कति बच्यो त यहाँ तल 4 dx। कसरी 4 त भन्दा यो 1 प्लस 3 कति हुन आयो, 4 हुन आयो। अब यो 4 कन्स्टेन्ट हो, यो 4 कन्स्टेन्टलाई मैले बाहिर लिएँ, 1/4 चाहिँ के हुन आउँछ, कन्स्टेन्ट बाहिर आयो। अब बाँकी भित्र कति रह्यो त भन्दा एउटा रह्यो root under over 3x plus 1, अर्को root under over 3x minus 3, यो दुवैको के रह्यो त dx बच्यो। अब यसपछि हामीले एकदमै सजिलो हुन्छ, यसको छुट्टै र यसको छुट्टै इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। र अब हामी बल्ल पावर रुलमा आइपुगेका छौँ। मैले अब यहाँनिर मेट्न खोजिरहेको छु, यसलाई हामी पावर रुलमा लग्नुपर्छ। यहाँनिर मेट्नुभन्दा विद्यार्थी भाइ बहिनीहरूलाई हेर्न यहाँनिरै लेख्छु मैले, यहाँनिर यहाँ हेर्न सकिन्छ यो 1/4 को 1/4 छँदैछ। यसको इन्टिग्रेसन मैले रुट अन्डरको अर्थ हो पावर 1/2 भनिसकेको छु भने यो कस्तो हुने भयो, 3x plus 1 को पावर 1/2 dx, यसको इन्टिग्रेसन अथवा एन्टी डेरिभेटिभ प्लसको प्लस यो 1/4 दुवैको साझा भावनाले मैले यहाँनिर ठुलो ब्राकेट लगाएँ, यो 1/4 दुवैको हो त्यही भएर मैले यहाँनिर ठुलो ब्राकेट लगाएँ। अब यसको पावरलाई 1/2 लेखेँ प्लस dx को dx plus अब यसलाई पनि इन्टिग्रेसन 3x minus 3 को पावर पनि ए पनि रुट अन्डरमा छ नि, यसको पावर पनि कति भयो त 1/2 भयो dx, यसलाई होल ब्राकेट बन्द गरिदिउँ। अब हाम्रो पावर रुलमा जान्छ यसरी इन्टिग्रेसन ओभर ax plus b को पावर n। यो अब होमवर्कको रूपमा गर्ने हो विद्यार्थी भाइ बहिनीहरूले, किनकि यदि साँच्चै जानेको सजिलो भयो भने त मैले अघिल्लो क्वेसनमा कसरी अप्लाई गर्नुपर्छ भनेर सिकाइसकेको छु। भने यो के भयो त ax plus b को पावर n को रूपमा भयो, प्लस यो पनि ax minus छ, माइनस भए माइनसै हुन्छ, प्लस भए पनि माइनस भए पनि केही फरक पर्दैन, यो माइनस छ भने माइनसै राख्ने हो, मात्रै कोफिसिएन्ट अफ एक्स कति छ त्यसलाई ध्यान दिए हुन्छ। अब यसको मैले यसो गरेँ, यसलाई कम्प्लिट गरेर सेम यस्तै टाइपको एउटा मैले होमवर्कको रूपमा राख्नेछु। यसलाई अब मैले यतातिर कम्प्लिट गर्छु। यहाँनिर हेर्न सकिन्छ यो 1/4 को 1/4 मैले अब यसमा के छ त भन्दा पावर ax plus b को पावर भनेपछि 3x plus 1 को पावर हामीसँग कति थियो 1/2 थियो भनेपछि फर्मुला अनुसार प्लस यो 1/2 मा प्लस 1 गर्नुपर्छ र यो जति छ अब यसलाई हामीले डिनोमिनेटरमा पनि लेख्नुपर्छ, 1/2 प्लस 1 डिनोमिनेटरमा लेख्यौँ। अब यसमा थाहा पाउनु पर्ने कुरा यो एक्सको कोफिसिएन्ट जति छ यो एक्सको कोफिसिएन्टले हामी तल मल्टिप्लाई गर्नुपर्छ। अब प्लसको प्लस यो पार्ट सिद्धिहाल्यो, प्लसको प्लस अब यसको एन्टी डेरिभेटिभ यसलाई पनि सिमिलर 3x minus 3 को पावर कति छ हामीसँग 1/2 छ भने पावर रुल अनुसार योमा अब प्लस 1 हुन्छ। यो जति छ यसलाई पनि हामी 1/2 प्लस 1 यहाँनिर भयो भने यसको कोफिसिएन्ट पनि यहाँनिर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब हेरौँ सिम्प्लिफाई मात्रै बाँकी रह्यो। यो 1/4 को 1/4 ब्राकेट यो 3x plus 1 को पावर कति हुने भयो त भन्दा यसलाई हामी जोड्दा 3/2 हुन्छ। अब यो पनि तल हामीसँग 3 छँदैछ, यो पनि एलसिएम लिँदाखेरि सबै गर्दाखेरि 3/2 हुन्छ। यो 2 अहिले माथि लगाउँला। सिमिलर यता पनि हेरौँ 3x minus 3 को पावर कति छ त 1/2 छ भने यो पनि 3/2 हुन आउने भयो, डिभाइडेड यो 3 को 3, यो पनि एडिसन गर्दाखेरि 3/2 हुन्छ। मैले यहाँनिर इन्टिग्रेसनको कन्स्टेन्ट प्लस सी पनि लेख्नुपर्ने हो, यहाँ पनि मैले प्लस सी लेखेँ। अब यो 2 र यो 2 लाई हामी माथि लगाउँ र 3 3 जा 9, 3 3 जा 9 लाई पनि कमन लिउँला। यो 1/4 को 1/4, यो 2 दुवैको माथि गयो, यसको 2 माथि, 3x plus 1 को पावर 3/2 बाई 9, यसमा पनि 9 छ, यो 2 पनि माथि गयो, 2 3x minus 3 को पावर 3/2 बाई 9। अब हामी यसो गर्न सक्छौँ प्लस सी। अब हामी लास्ट यो 2 र यो 2 पनि कमन लिने र यो 9 र यो 9 पनि हामीले कमन लिन सक्छौँ। माथितिरको 2 कमन आउँदा 2 भयो, 9 तल आउँदा 9 कमन आएर 4 सँग मल्टिप्लाई हुँदाखेरि 9 4 जा कति भयो त 36। अरू अब भित्र जति बच्यो 3x plus 1 को पावर 3/2 प्लस 3x minus 3 को पावर 3/2 प्लस सी। यसरी हामीले यसलाई एन्सरको रूपमा पनि लेख्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूलाई सिमिलर टाइपको मैले एउटा होमवर्क राख्नेछु यहाँनिर। यो होमवर्क दिनुको पछाडिको कारण के छ त भन्दाखेरि प्र्याक्टिस गर्दाखेरि सिमिलर टाइपका क्वेसनहरू गर्ने बानी बस्छ। हेर्दाखेरि यो क्वेसन हेर्दाखेरि बुझे बुझे जस्तो लाग्छ, फेरि आफूले प्र्याक्टिस गर्दाखेरि कस्तो हुन्छ, आफ्नो हातले गर्दाखेरि, आफ्नै हातले गरेर बुझ्दाखेरि अलिकति केही अनुभव जानेको अनुभव हुने भएको हुनाले मैले सिमिलर टाइपको क्वेसन चाहिँ होमवर्कको रूपमा राख्न गएको छु। होमवर्क यस्तो छ, यो क्वेसन नम्बर हामीसँग भएको क्वेसन नम्बर 5 मा होमवर्क यस्तो रहेको छ, integration over 1 by root under over 3x plus a minus root under over 3x minus b, यहाँनिर dx भए पनि यहाँनिर dx भए पनि यो चाहिँ सेम अघिकै प्रकारको छ क्वेसन। यसलाई विद्यार्थी भाइ बहिनीहरूले होमवर्कको रूपमा गर्न सक्नुहुनेछ। यहाँनिर अलिकति अघि नम्बर भएको ठाउँमा भेरिएबलहरू छ, यो भेरिएबलहरूको जोड घटाउला अलिकति ध्यान दिए पुगिहाल्छ। अब मैले अर्को नेक्स्ट क्वेसन राख्न गइरहेको छु आजको क्लासको। यो चाहिँ होमवर्कको रूपमा रहेको छ, यसलाई प्र्याक्टिस गरेर हेर्ने, यदि भएन भने कमेन्टमा भएन सर भनेर लेख्ने, म फेरि भोलिको क्लासमा यसलाई कन्टिन्यू गरिदिउँला। यो धेरै सजिलो छ, अघिको यदि अघिल्लो क्वेसन बुझेको छ भने यो क्वेसन बुझ्न एकदमै सजिलो छ। अब लास्ट क्वेसन रहेको छ। लास्ट क्वेसन मैले आजको यस प्रकारको छ, integration over 2x root under over x square minus a square dx रहेको छ। अब अघि यहाँनिर पनि डिग्री 1 थियो, यसमा पनि डिग्री 1 थियो, हुन त हामीले पावर रुल नै लगाएका थियौँ। यसमा मैले आज एक स्टेप अगाडि बढाउन खोजिरहेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, सब्स्टिट्युसन मेथडको एक स्टेप बताउन खोजिरहेको छु। यहाँ थोरै अलिकति नलेज छ, यो यदि यो सब्स्टिट्युसन मेथडको यो बुझ्न सकेपछि हामी नेक्स्ट क्लासमा यहीसँग रिलेटेड अलिकति हायर लेभलका क्वेसनहरू गर्नेछौँ। अब यसमा एक्सको स्क्वायर छ, यसमा चाहिँ एक्सको डिग्री 1 मात्रै छ भनेपछि अब अघिको जस्तो यहाँको जस्तो यसलाई बराबर गराउने माइनस ए गरेर हामी बराबर गर्न सक्दैनौँ। अब हेर्न सकिन्छ यदि यो भित्रकाको यदि डेरिभेटिभ हामीले यो निकाल्न सक्यौँ भने यसमा अब सब्स्टिट्युसन मेथड लगाउने हो भनेर याद गर्ने हो। कसरी लगाउने भन्ने कुरा, अब सब्स्टिट्युसन मेथड लगाउने तरिका, यदि यो रुट अन्डर यस्तो फर्ममा छ भने यो रुट अन्डरभित्र भएको चिजलाई हामीले डेरिभेटिभ गर्दा, यो रुट अन्डरभित्र भएको चिजलाई डेरिभेटिभ गर्दा यदि यो आयो भने है, यदि यहाँ रुट अन्डरभित्र भएको चिजलाई डेरिभेटिभ गर्दा यो आयो भने अब हामीले आजको एक लेभल सजिलो लेभल सब्स्टिट्युसन मेथडको सबैभन्दा सजिलो लेभल मैले देखाउन खोजिरहेको छु। अब यस्तो बेलामा के गर्न सकिन्छ त भन्दा यो जो रुट अन्डरभित्र रहेको छ यसलाई हामी let x square minus a square is equal to कुनै एउटा अर्को नयाँ भेरिएबल हामी मानौँ अर्को भेरिएबल टी मानेको छु मैले यहाँनिर। अलिकति ध्यान दिएर हेर्ने। अब यो अलिकति अघिको क्वेसनहरूभन्दा अलिक डिफ्रेन्ट प्रकारको र अलि अप्ठ्यारो खालको छ। यदि यस्तो अवस्थामा छ रुट अन्डरभित्रमा भएको यसको डेरिभेटिभ यदि हामीसँग बाहिर हुन्छ भने त्यस्तो बेलामा रुट अन्डरभित्रको भेरिएबललाई कुनै एउटा हामी लेट गर्छौँ। अब यस्तो बेलामा differentiating both side with respect to x, दुवैतिर हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ, यतातिर पनि र यतातिर पनि x को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। यसको अर्थ किन हो यस्तो गरिएको त भन्दा बुझ्नको लागि हामीले यसको भ्यालु चाहिँ टी मान्यौँ भने यो dx को भ्यालु चाहिँ कति हुन्छ भनेर खोज्नको लागि गर्ने हो। यो खासमा किन गरिन्छ त भन्दाखेरि यसको भ्यालु हामीले टी मान्यौँ भने यो dx लाई पनि x को रेस्पेक्टमा चेन्ज गर्दाखेरि कति हुन्छ भनेर खोज्नको लागि हामी यस्तो डेरिभेटिभ गर्छौँ। अब d by dx x square minus a square is equal to d by dx into t। यहाँनिर हेर्नुपर्ने हुन्छ। अब मैले डेरिभेटिभको यो लेभलका क्वेसनहरू सबै मैले अलरेडी बनाइसकेको छु, त्यहाँनिर गएर डेरिभेटिभ पनि हेर्न सकिनेछ। अब यसको डेरिभेटिभ गर्दाखेरि हामीले फर्मुला अनुसार नै गरौँ। यस्तो हुने भयो, यो कन्स्टेन्ट भयो, ए भनेको कुनै कन्स्टेन्ट भयो, यसको डेरिभेटिभ 0 भइहाल्छ, लेख्नु पर्दैन। र एक्स स्क्वायरको डेरिभेटिभ नियमले के भन्छ भने पावरमा जति छ त्यो अगाडि आउँछ, यो पावरमा 2 थियो अगाडि आयो, र अब एक्सको पावरमा 2 थियो, अब 1 घट्नुपर्छ, d by dx एक्सको power n is equal to n एक्सको power n minus 1। यो हाम्रो डेरिभेटिभको पावर रुल। यसलाई हामी पावर जति छ त्यसलाई अगाडि ल्यायौँ र अब पावरमा 1 घटाउने, 2मा 1 घटाउँदा 1 बच्यो, हामीले यहाँ 1 लेख्नु आवश्यक छैन, यो नभए पनि हामीले अलरेडी आफै 1 बुझ्छौँ। अब यो ए छ, यसको ए को डेरिभेटिभ 0 हुन्छ भने is equal to dt by dx भयो। अब यो dx ले यता मल्टिप्लाई गरेँ भने मैले 2x dx is equal to के हुन्छ त dt हुन आउँछ। ए यो 2x र यो dx टोटलको भ्यालु हामीले कति लेख्न पाउँछौँ त अब dt लेख्न पाउँछौँ। हामीले अब x भेरिएबललाई पुरै t मा चेन्ज गर्न खोजिरहेका छौँ। अब यहाँनिर हेरौँ इन्टिग्रेसन, यसलाई हामीले के मानेका छौँ त यो रुट अन्डर भित्रको भन्दा यसलाई हामीले t मानेका छौँ। रुट अन्डरको रुट अन्डर, t को t, यो रुट अन्डर भित्रको यतिलाई हामीले t मानेको, रुट अन्डरको रुट अन्डर यतिलाई t। अब यहाँ हामीले के निकाल्यौँ भने 2x dx भनेको चाहिँ कति आयो त dt आयो भने अब हामी यसलाई dt लेख्छौँ। अब इन्टिग्रेसन एकदमै सजिलो भयो। इन्टिग्रेसन अब यो यसको अर्थ के हो त रुट अन्डर भनेको t को पावर 1/2 dt, कति सजिलो भयो है। अब यसको चाहिँ के भयो त dt। अब हामीलाई फर्मुला थाहा छ पावर रुलको, t यो 1/2 छ भने सरी यसमा हामी डाइरेक्ट फर्मुला अप्लाई गरिदिउँ। अब t power जति छ त्यसमा 1 जोड्ने, 1/2 प्लस 1 डिभाइडेड बाई यो पावर जति छ यसलाई तल लेखौँ 1/2 प्लस 1 प्लस कुनै एउटा इन्टिग्रेसनको कन्स्टेन्ट लेख्यौँ। अब हेरौँ यो t को पावर कति हुन आउँछ त भन्दा कति हुन्छ यो भन्दा जोड्दा 3/2, तल पनि यहाँ कति हुने भयो त 3/2 प्लस c। अब यति भइसकेपछि यो 2 माथि 2/3 भयो, अब t को पावर 3/2 छ प्लस c। अब हामीले लास्टमा फाइनल्ली के गर्न सक्छौँ त भन्दा यो t हामीले मानेको कतिलाई हो भन्दा यतिलाई, भनेपछि यो t को भ्यालु अब हामीले रिप्लेस गर्दाखेरि कस्तो हुने भयो भन्दा 2/3 t को भ्यालु हामीले मानेको यसलाई हो भने x square minus a square को पावर कति छ त 3/2 प्लस c। यसलाई हामी अन्डर रुटको फर्ममा लेख्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले आजको क्लासमा केही क्वेसनहरू सिकाएँ, यसबाट केही विद्यार्थी भाइ बहिनीहरूलाई फाइदा भयो होला भन्ने मैले आशा लिएको छु। अब नेक्स्ट क्लासमा मैले यसरी नै लेभलहरू बढाउँदै डेरिभेटिभ गर्नेछु र यसपछि डिफ्रेन्सियल इक्वेसनको पनि भिडियोहरू लिएर आउनेछु। विद्यार्थी भाइ बहिनीहरूले साथीहरूलाई सेयर गर्ने, सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने काम गर्नुहोला। मैले तल दिएको फेसबुक ग्रुपको लिङ्कमा जोइन भएर मलाई केही थप समस्या भएमा, केही क्वेसनहरू गर्नुपर्ने भएमा पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुनेछ भन्दै मैले आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।